हेलो साथीहरू, गुड मर्निङ। म चाहिँ आज पहिलो टिपमै एयरपोर्ट आइपुग्यो है। हाम्रो यो आन्तरिक एयरपोर्ट माथिल्लो डोमेस्टिकमा आइपुग्यो गाइजहरू। म चाहिँ फर्किँदैछु है। ल हेर्नुहोस्, यो ठाउँ चाहिँ हाम्रो दुई थरीका मान्छेहरू भेटिन्छन् अहिले पनि, जस्तो कि एउटा बाध्यता, अर्को रहर, र एउटा रुँदै एउटा हाँस्दै जाने ठाउँ हो यो। अहिले म तपाईँहरूलाई देखाउँछु है। के गर्नु साथीहरू, यस्तै छ। जुन यो ठाउँमा चाहिँ हाम्रो पहिलाको पुराना ओली, देउवा, प्रचण्ड लगायतका नेताले गर्दा पनि युवाहरू बाध्यता भएर बाहिरिने बाध्यता भएको थियो भने अहिले तत्कालको सरकारको बजेट भाषणको कुरा सुन्दाखेरि पनि मलाई अब भने हामी पनि यो ठाउँ पक्रेर जानुपर्ने अवस्था देख्यो गाइजहरू होइन। हाम्रो लागि कुनै पनि नेता आएर अनि कुनै पनि सरकार कुनै पनि केहीले पनि केही गरेन ल हेर्नुहोस् यहाँ होइन। अब भने युवा सबै बाहिरिनु पर्छ बिस्तारै बिस्तारै। अब भनेको यो देशमा भनेको सरकारी कर्मचारीको परिवार मात्रै राख्नुपर्छ गाइज है। हामी अरू युवाहरू चाहिँ बाहिरिनै पर्छ, नभए हुँदैन यो पाराले। हामी त डल्लै बनाइसक्यो नि त यिनीहरूले हामीलाई। यो बालेन, रवि र स्वर्णिमले यो पटक पनि साधारण जनतालाई डल्लै बनाएको छ। त्यही भएर चाहिँ अब काम छैन नेपाल बसेर गाइजहरू होइन। अब बिस्तारै सोचिहाल्नुपर्छ। हाम्रो लागि भनेको साधारण व्यक्तिको लागि भनेको कुनै पनि केही चिज नेपालमा कामै छैन कि नेपालले हामीलाई लुट्ने हो। अहिलेसम्म कति के कर तिरेको छ भने हामीलाई मात्रै थाहा छ। हामीलाई नेपाल सरकारले त्यो सम्बन्धीको केही पनि सुविधा दिन सकेको छैन। अरू भन्नु केही छैन गाइजहरू, यति नै हो मेरो भनाइ। मेरो चाहिँ आज फर्स्ट टिपको कमाइ थियो 242, 250 दिएर जानुभयो। अब भने यहाँबाट एउटा टिप हेर्छु, यहाँबाट एउटा टिप हेर्छु गाइज है। जहाँ पनि डोरी लाग्छ त्यहाँ के हो त यो?